अब एउटा बक्खु ओढ्यो बस, भैँसी कता गएको छ। अब कहिले कहिले चाहिँ
ल ल ले
आफू त भोक लागेर चाहिँ पानी तिर्खा लगाइरहेको छ सर, कोही कोही ठाउँमा चाहिँ पानी पाउँदैन। ओहो मेरो भैँसी कता गयो, आफ्नो भएको पेटभन्दा
महिनालाई त
यो ब्याउने भैँसीहरू छ। ओहो कतातिर भ्याइगयो यो भैँसीलाई त, ओहो कसो होला बिचरा, कहीँ पाएर चाहिँ दुध खानु पाएन कि, कहीँ पाएर चाहिँ म यतिर चाहिँ खाल्टातिर पसेको छ कि, पाडा खाल्टातिर पसेको छ कि भनेको चाहिँ गोठालेको चाहिँ त्यस्तो टेन्सनहरू हुन्छ सर।
हो, त्यो सब धन्दा काम साम सबै भ्याएपछि अनि बल्ल आफ्नो लागि।
बस आफ्नो लागि चाहिँ पेट पूजा गर्ने। अब ओहो लु अब खानुमा अलिक सन्तोक हुन्छ क्या हामीलाई।
दर्शकवृन्द, आज हामी बुबा आमाले धानिराख्नु भएको घुम्ती भैँसी गोठको जिम्मेवारी लिन तयारी अवस्थामा रहनुभएका एकजना गोठालो दाई टेकन सिंह गुरुङसँग गफगाफ गरेर भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
धमे खर्कतिर चाहिँ एकदम नागन हो सर, एकदम त्यहाँतिर चाहिँ बिन्दास हुन्छ कि, एकदम पानी पऱ्यो भने कुहिरो कुहिरो हुन्छ, घाम लाग्यो भने ब्यासीभन्दा मजा गरी सबै पारी हिमाल वारी हिमाल सबै देख्ने ढुक्क गरी आँखा अगाडि ठ्याक्कै हेर्न पाउँछ फेरि।
आँखा अगाडि है, आँखा खान्छ होला हिमालले।
आँखै खान्छ। त्यहाँदेखि चाहिँ फेरि पानी पर्दाखेरि चाहिँ कुहिरोले चाहिँ यहाँको भैँसी यहीँ देख्दैन फेरि। त्यहाँदेखि ओहो भैँसी खोज्न जाँदाखेरि यता आयो भनेर आएन, यता भालु आउँछ कि भनेको टेन्सन।
भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। भिडियोलाई धेरै सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
जङ्गलतिरै जन्मिएको हो सर,
सबै गोठतिरै हो सर, गाई मा सबै हो।
हो र सबै छोराछोरी।
सबै
सबै गोठतिरै जङ्गलतिरै हुर्काएको हो।
जङ्गलतिर जन्मिएको हो।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। अहिले चाहिँ हामी लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 1 को यो खाद्ले फाँटा भन्ने ठाउँमा आइपुगेका छौँ।
खाद्य फाँडा
उहाँहरूको भैँसी चाहिँ अहिले जाडोयाम हिउँदयाम सुरु भएपछि ओह्रालो लागेर अहिले गाउँका बेसीहरूसम्म आइपुगेका छन् भने अब गर्मी लागेसँगै फेरि उकालो लागेर हिमालका जरासम्मै पुग्ने गर्दछन्।
सिन्धुलीमा चाहिँ 17 महिना खायो, सुर्खेतमा चाहिँ 6 महिना खायो सर जागिर पनि।
है, के काम हुन्थ्यो दाइ?
म क्रेन अपरेटर हो सर।
अपरेटर नै हो हजुर?
हजुर सर, क्रेन अपरेटर हो,
ए, त्यसो भए त सिप अनुसारको
दुबईको लाइसेन्स हो।
दाम पनि राम्रै हुन्थ्यो होला,
55 जति झर्ने थियो सिन्धुलीमा बस्दाखेरि त के गर्ने, तर त्यो कम्पनी छिटो छिटो झरिहाल्ने के।
आफ्नो दिगो नहुने।
कम्पनी चाहिँ के हो भने कम्पनी अलि छिटो छिटै झरिहाल्ने। कम्पनी चाहिँ यो 1 साल 15 महिनादेखि चाहिँ त्यो प्रोजेक्ट त्यो हाइड्रो पावरतिर हो कि काम गर्ने, त्यसमा चाहिँ अब छिटो छिटो।
अनि त्यही काममा विदेश पनि जानुभयो?
म त्यो काममा होइन सर, म पहिला चाहिँ विदेशतिर लेबरतिर गएको थिएँ क्या, त्यहाँदेखि लाइसेन्स चाहिँ दुबईको थियो क्या मेरो, क्रेन त्यहीँ सिकेको थिएँ मैले।
ए ए दुबईमा सिक्नुभयो,
दुबईको लाइसेन्स हो मेरो।
त्यसले यता आएर काम गर्यो।
यो सिन्धुलीमा चाहिँ त्यो फेरि ठ्याक्क नाम पनि आउँदैन भने फेरि
मरिन डाइभर्सन।
मदिना डाइभर्सनमा, मरिना डाइभर्सनमा त्यहाँ काम गरेको सर मैले।
ए अस्ति भर्खर उद्घाटन भयो त्यो त।
यो अर्को
मरिन डाइभर्सनमा काम।
अस्ति भर्खर उद्घाटन भएको छ।
ठिक ठिक ठिक, त्यो त राम्रो आयोजना हो। अनि यता गोठतिर चाहिँ सानैबाट हिँड्नुहुन्थ्यो कि के कस्तो थियो बुवा मुवाको गोठमा चाहिँ?
सानैदेखि हो सर म, सानैदेखि हो।
पहिला पहिला कस्तो हुन्थ्यो गोठ? बुवाको आमाको गोठमा आउँदाखेरि सानो सानोमा के काम गर्नुहुन्थ्यो?
पहिला पहिला चाहिँ अब गोठमा आउँदाखेरि सानो बुवा हुँदाखेरि बाबा र मम्मीले के भन्छ, ल बाबु घाँस काट्नु जा भन्यो भने घाँस काटेर ल्याउनु पऱ्यो। ल ल बाबु यो भैँसी यसो हेर भन्यो भने त्यो भैँसी हेर्न जाने थियो सर। अब बाबा र आमाले के आउनु त्यही काम गर्ने हो सर।
के अराउँछ आदेश मान्ने?
अहिले पनि बाबा र आमाले चाहिँ आमासँग चाहिँ धेरै सोध्दैन, चाहन्छ फेरि गर्ने त बाबा बाबा हो।
पहिरने छाने बिहा ताइबुङ्गाई गोडा
बाबाले चाहिँ जे कुरो नै म बाबासँग सोध्छु।
ल बा के गर्ने भनेर
बाबा के गर्ने काम आज, घाँस काट्नु जा कि भैँसी खोज्नु जा कि, अब है घरमा फेरि घरमा काम के परेछ कि भन्ने अझ घरमा जा, घरको चाँचो मिलाएर ल्याएछ र भोलि पर्सि यसरी आइज, लु लु फेरि घरको खर्च बालबच्चाले पढाउने कारणहरू के छ, पैसा के छ, घरको समस्या कहाँ छ, कता कता हिँड्नुपर्छ, खर्च के छ, विचार पुऱ्याएर हिँड्नुपर्छ बाबु भनेर बाबाले चाहिँ त्यसो भन्नुहुन्छ।
भन्नुहुन्छ बाले।
सबै बाबाको आदेशमा चल्छ सर म।
अब क्रेन अपरेटरको जागिर खानुभएको थियो, सिप छ अझै पनि होइन?
ठिक छ सर, अलिकति उमेर पनि गइसक्यो आजभोलि त अलि।
अनि अब के विचार गर्नुभयो त? अब बुवा मुवालाई बुढ्यौली लाएपछि, बा आमालाई बुढ्यौली लाएपछि अब गोठ आफै धान्ने छ विचार कि के छ?
अब चाहिँ बाबुआमा सकेन, गोठ पनि आमा आफैले धाम्ने सर। तर अर्को भन्दा चिज बाबुआमाले चाहिँ आफूलाई कति सानैदेखि पालेर कति हुर्काउनु सक्यो। अब चाहिँ बाबुआमा नसकेपछि जे भए पनि बाबुआमालाई चाहिँ सुसार गरेर बस्ने सर। लु बाबुआमाले, अब बाबुआमाले पनि बिचरा कहिले दुःख बिमार हुन्छ, कहिले के हुन्छ, बाबुआमाले राम्रोसँग चाहिँ सुसार गरेर चाहिँ बाबुआमालाई चाहिँ राम्रोसँग गर्ने व्यवस्था मेरो सोचाइ त्यो छ सर। अब
बा आमालाई सुसार गरेर बस्ने भन्दाखेरि फेरि गोठ छोड्नु पर्ला दाइ।
नै गोठ पनि नछोड्ने, बाबुआमाले भात पिउनु पकाएर दिन्छु, भैँसी सैँसी बुढा लिएर ल्याउने, घाँस बारेर ल्याउने, भात पिउनु आफूले आमाले गरिरहेको छ, आफै आउँदाखेरि आमाले चिया पकाएर दिनुहुन्छ।
ए गोठमै बसेर बा आमालाई स्याहार सुसार गर्ने।
गोठमै बस्ने।
अब बा आमालाई त घर लगेर राख्यो भने त बा आमा त आत्तिनुहुन्छ।
आत्ति नै हुन्छ सर त्यो त। किन यहीँ गरिरहेको साह्रै नसकेको अन्तिममा चाहिँ घर ल्याएर चाहिँ सुखै छैन, लानै पर्यो, बाध्यतै नै हुन्।
सुखै छैन त लानै पर्यो।
बाबुआमाको चाहिँ हातखुट्टा चाहिँ दुःख बिमार नहोस्, राम्रोसँग चाहिँ चल्न सक्नेसम्म चाहिँ गोठमै हुन्छ, आफै गर्छु म, आफै सुसार गर्ने सर।
ठिक हो नि। बुवा मुवाले आफ्नो जवानी जिन्दगी यही पाखा पखेरा हिमालको जरासम्म लेक बेसी गरेर बिताउनु भयो
ए कहाँ कहाँ गएर चाहिँ मेरो बाबुआमाले ए यत्रो यत्रो भुन्ड्याहरू चाहिँ हाम्रो बुवा आमाले चाहिँ यस्तै दुःख गरेर पालेछ, अझै पनि यही दुःख गरेर पालिरहेको छ सर।
हो नि।
त्यही भएर चाहिँ बाबुआमाले चाहिँ राम्रोसँग सुसार गर्ने।
बा आमालाई सम्मान गर्ने भनेको तपाईँले बा आमाको यो जुन भैँसी छ नि सम्पत्ति, यो मात्रै जोगाइदिनु भयो भने पनि बा आमा खुसी हुन्छ।
हजुर सर। एकदम खुसी हुन्छ सर। त्यो ठ्याक्क चाहिँ सम्पत्ति आफ्नै नै हुन्छ। यसले पनि अब दुई चार पैसा चाहिँ यहीँबाट पनि आउनुहुन्छ सर। त्यही भएर चाहिँ यो बाबु आमाले चाहिँ राम्रोसँग समाधान गर्ने हो।
अमासीको
अब चाहिँ त्यो राम्रोसँग चाहिँ बाबुआमाको चाहिँ
ताङ
स्याहार सुसार गर्ने।
स्याहार सेवार गर्ने, बाबुआमाको ढौ गरेर चाहिँ
कुर्जी
बस्ने हो सर।
अब भनेपछि गोठ चलाउन त बासँग तपाईँले सिकिसक्नुभयो होला के अरे, अब सिक्नुपर्ने त केही छैन होला।
सिकिसक्यो सर। केही छैन सर।
अब जङ्गलमा भैँसी कता जान्छन्, कसरी खोज्ने, भैँसी यता गएछ भनेर कसरी थाहा पाउने,
हजुर सर। त्यो सबै थाहा छ सर। सबै सबै थाहा छ सर, सबै थाहा छ।
सबै थाहा छ है। के के सिक्नुभयो भन्नु त दाइ? जङ्गलमा, लेकमा, अब यी त जङ्गली भैँसी नै हुन् नि, यहाँ पो तपाईँहरूले बाँधे हो त। लेकमा त यिनीहरू सबै जङ्गलमै जान्छन्।
बोला त्यहाँ ठाउँ एम
लेकमा चाहिँ अब जङ्गली भैँसी भने नि कुन ठाउँमा घाँस छ, अब यो भैँसी यहाँ गएको छ होइन, कहाँ घाँस छैन, हिलोमा छोडेर त भएन नि, हामी त भात खाएर बसेको छ सर।
भएन भएन, हो
भैँसी पनि त्यो घाँस खाएर चाहिँ घाँस खाएर पाल्नु पऱ्यो नि, हो कि होइन?
पर्यो नि, उसले नि खाने चिज त खान पाउनु पर्यो।
उसले पनि खानु थियो, हामीले के खाछ उसले पनि त्यो खानु पऱ्यो नि, हो कि होइन?
हो हो नि,
त्यो खाएर चाहिँ त्यो हिसाबले चाहिँ चल्नु पऱ्यो।
तसना थेमन
अब ब्याउने भैँसीहरू हुन्छ, ओहो कतै जङ्गलतिर बिहा छ कि भरे त्यो मऱ्यो भने त आफूले त फाइदै छैन, घाटामा छ सर।
मारे याइ मौ
हेर्नुहोस्, त्यही पाडो हुर्काउने हो हामीले।
त्यही त, त्यही पाडो हुर्काउने हो। अनि
पाडो हुर्कायो भने हामीले चाहिँ त्यो पाडो राम्रोसँग हुर्कायो भने हामीले पनि फाइदा हुने चिज पनि हो।
या त मासीले मासी आङ लग्री पुयो कटंगा पुयो स्यो सी क्यों आङ लग्री पुयो कटंगा पुयो स्यो
भैँसी हुने कोही दादाहरू पनि छ, दादाहरू पनि उनीहरूले पनि फाइदा हुने हो।
दाता छ हो नि, उनीहरूको पनि जोगाउनु पर्यो।
उनीहरू पनि सबै चिज जोगाउनु पऱ्यो नि। हामीले सबै व्यवस्थामा जोगाएर, हामीले सबै व्यवस्थामा जोगाएर चाहिँ सबै काम लाइनमा जाने कामहरू हो नि त।
ल कोही छ
हो नि,
आफै चाहिँ त्यसै भएर चाहिँ लाइफरमा भएर हिँड्नु भएन, जति भए चाहिँ बोलेर चाहिँ भएन। हामीले जुन व्यवस्थामा काम चलिरहेछ, हामी जुन लाइनमा चलिरहेछ, जे भए पनि एउटा पोजिटिभको लाइनमा चाहिँ हामीले चाहिँ कसरी हुन्छ भने आफ्नो निर्भरको लाइनमा हिँडिरहेछ नि त सबै नि।
त्यही त नि। हुन त अब अहिले तपाईँले पनि होइन
सरकारले हामी त्यसै पाल्ने त होइन नि, सरकारले त्यसै पैसा दिएर चाहिँ हामी त पालेर चाहिँ सबै बस्यो भने दुःख गर्नेमा लाग्ने को छ त?
हो त।
हो कि होइन?
अब तपाईँले अलिअलि सहयोग गर्दै हुनुहुन्छ, कहिलेकाहीँ नजिक भएको बेला दिदी पनि आइदिनु हुँदो रहेछ होइन?
त्यही भएर त्यस्तो हो कि सर। हजुर सर।
नत्र चाहिँ हेर्नु त बा आमाले तपाईँको बुवाले भन्नुभएको थियो गाई भैँसी गरेर 100वटा पुग्छ होला सानो ठुलो गरेर भन्नुभएको थियो।
छ सर। सयवटा छ।
अनि यत्रो जङ्गलमा यत्रो सम्पत्ति खुल्ला आकाशमुनि, न बार लगाएको छ न बाँधे न होइन, क्या मजा सिस्टमले पाले होइन?
एकदम फेरि धेरै एकदम धेरै जगाउनु पर्छ सर। अब एउटा बक्खु ओढ्यो बस, भैँसी कता गएको छ। अब कहिले कहिले चाहिँ
ल ल ले माथि
आफू त भोक लागेर चाहिँ पानी तिर्खा लगाइरहेको छ सर, कोही कोही ठाउँमा चाहिँ पानी पाउँदैन। ओहो मेरो भैँसी कता गयो आफ्नो भएको पेटभन्दा
महिनालाई त
यो ब्याउने भैँसीहरू छ, ओहो कतातिर भ्याइगयो यो भैँसीलाई त, ओहो कसो होला बिचरा, कहीँ पाएर चाहिँ दुध खानु पाएन कि, कहीँ पाएर चाहिँ माउ एकतिर चाहिँ खाल्टोतिर पसेको छ कि, पाडा खाल्टोतिर पसेको छ कि भनेको चाहिँ गोठालेको चाहिँ त्यस्तो टेन्सनहरू हुन्छ सर।
हो, त्यो सब धन्दा काम साम सबै भ्याएपछि अनि बल्ल आफ्नो लागि
बस आफ्नो लागि चाहिँ पेट पूजा गर्ने, अब ओहो लु अब खानुमा अलिक सन्तोक हुन्छ क्या हामीलाई।
अब चाहिँ आनन्द भयो।
त्यस्तो हुन्छ हजुर सर। त्यहाँदेखि आनन्द भयो नि त ढुक्क गरी। अब ठ्याक्कै घाँस काटेर हालिदिएपछि त यतातिर यहाँ ठ्याक्कै गरेर हालिदिएपछि त पाडाहरूले चाहिँ ठ्याक्कै खाछ। त्यहाँदेखि अब
अब नि तपाईँ देश विदेश पनि घुमेर आउनुभयो दाइ है। बुवा मुवाले तपाईँहरूले भैँसी पाल्ने जुन लेक छ नि माथिको, सबैभन्दा माथिको लेक खर्क,
धेरै घुम्यो सर। हजुर सर।
दमे
साह्रै रमाइलो हुन्छ होला। कस्तो हुन्छ त्यो?
खस धमे खर्कतिर चाहिँ एकदम नागन हो सर, एकदम त्यहाँतिर चाहिँ बिन्दास हुन्छ कि एकदम।
दमे गर्दैछ
पानी पऱ्यो भने कुहिरे कुहिरे हुन्छ, घाम लाग्यो भने ब्यासीभन्दा मजा गरी सबै पारी हिमाल वारी हिमाल सबै देख्ने ढुक्क गरी आँखा अगाडि ठ्याक्कै हेर्न पाउँछ फेरि।
ए आँखा अगाडि है, आँखा खान्छ होला हिमालले।
आँखै खान्छ। त्यहाँदेखि चाहिँ फेरि पानी पर्दाखेरि चाहिँ कुहिरोले चाहिँ यहाँको भैँसी यहीँ देख्दैन फेरि।
चढाइ
हो
त्यहाँदेखि ओहो भैँसी खोज्न जाँदाखेरि यता आयो भनेर आएन, यता भालु आउँछ कि भनेको टेन्सन, अर्को फेरि लेकतिर बाघ चाहिँ चल्दैन, भालु आउँछ कि भनेको टेन्सन।
हो, भालु हो, भालु बसो होला।
बोसो चाहिँ कहिले कहिले चल्छ सर, प्रायः जस्तो बोसो चाहिँ अलि गाह्रो गरी चल्छ।
सामु
त्यस्तो गाह्रो छ। थुबी त्यस्तो छ सर।
त्यहाँ बस्दा त आनन्द आउँछ जे होस्, खुल्यो भने।
आनन्द सर, बाँध्नु पर्दैन, भित्रको चाहिँ घाँस बिचरो काट्नु पऱ्यो, जङ्गल घुम्नु चाहिँ धेरै पर्छ। फेरि घाँस धेरै पाउँछ क्या त्यहाँतिर, घाँस फेरि त्यहाँतिर के हो भने सर, घाँस चाहिँ यो माउले चर्ने भैँसीहरू चाहिँ घाँस चाहिँ ढुक्क गरे बिहान चाहिँ दुध दुहुने बेलामा आफै खुरु खुरु आउँछ फेरि।
के बुकी घाँस कि के भन्छ है?
बुकी घाँसहरू खान्छ, बुकी घाँस खान्छ, पा घाँस खान्छ, फेरि झापा घाँस खान्छ, टुसा खान्छ, ए सबै जरुरी।
जडीबुटी खान्छ।
त्यस्तो हुन्छ सर त्यहाँ।
त्यहाँको घिउ त त्यो जति प्योर र त्यो जति अर्ग्यानिक त कहाँ घिउ हुन्छ र?
एकदम अर्ग्यानिक घिउ सर त्यहाँतिर एकदम दामी सबै, किनभने जरबुडी खानेमा चिजहरूको घिउहरू सबै चाहिँ भिटामिनहरू हुन्छ नि त, सबै चिजहरू। त्यस्तो हुन्छ सर,
माथि फेरि लेकमा त दाइ तल अहिले जति दुध छ यसको त डबलै हुन्छ होला नि होइन?
डबल हुन्छ सर। अब एउटा भैँसीको चाहिँ यसको आधी आउने ठाउँमा एउटा भैँसीको चाहिँ भोलि आउँछ। अब घचौँडो यत्रो यत्रो भएको छ त, घाँस पनि बिचरा खानु पाउँछ नि त, यहाँ त के घाँस खानु पाएको छ बिचरा, जाडो छ।
जाडो छ।
यो घाँटीमा चाहिँ किलो ठगेर बाँधेको छ, दबाएर ल्याउनु पर्छ, एउटा प्रालतन्त्र हालेको छ, आगानी गरी खानु पाएन। त्यहाँ त अब छाडो छोडेपछि मजा गरी ढुक्क गरी लो, त्यहाँदेखि टाढोमा गएर भैँसी बोलाएपछि त घाँस खान्छ, खोज्नु पनि पर्दैन, आफै आउँछ, मजा गरी कराइराख्छ।
अब अहिले अलि जिङ्ग्रिङ्ग देखिएका दुब्ला पातला देखिएका भैँसी जङ्गल पसेपछि प्रत्येक दिन मोटाउँदै फेरिँदै जान्छ।
अब यो वैशाखदेखि भैँसी एकदम अलिक बल्की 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 हुँदै जान्छ सर। अब माथि गएपछि तल आएर चाहिँ यो कार्तिकसम्म चाहिँ मोटाएर आउँछ, मङ्सिर लगाएपछि ब्यासी झरेपछि भैँसी बस
दुब्लाउँछ।
सबै।
यिनीहरूको अहिले दुब्लाउने पालै हो।
त्यस्तो हुन्छ। त्यस्तो हो सर,
अब यहाँबाट जङ्गल पसेपछि अनि मोटाउने हो।
त्यस्तो हो।
ल ठिक, तपाईँ जङ्गलमै जन्मिया त होइन नि,
खोइ म
त्यसले जमाइ
जङ्गलतिरै जन्मिएको हो सर,
सबै गरतिरै हो सर, गाई मा सबै हो।
हो र? सबै छोराछोरी
सबै
सबै गरतिरै जङ्गलतिरै हुर्काएको हो।
जङ्गलतिर जन्मिएको हो। हुन त अब जन्मिएको त जङ्गलतिरै हो, अब
हुर्किएको चाहिँ घरतिर।
हुर्किएको चाहिँ घरतिरै हो।
हुर्काइन त्यो गोडमै हुर्काएको जङ्गलतिरै। विशेष सर अब
अब यो यसरी सुन्नु न, यसरी भैँसी गोठ राखेर अनि यहाँबाट आएको पैसाले घिउ बेचेर यताउता गरेर परिवार पाल्न सकिन्छ।
जाउँ
आँट आएको छ दाइ हजुरलाई
सकिन्छ सर।
है? त्यतिको लागि विदेश जानु पर्दैन।
यसो हेर्दाखेरि चाहिँ शरीरको लागि चाहिँ गोठाले गर्दा चाहिँ अलिक गाह्रो नै छ सर।
हो,
शरीरको लागि चाहिँ झ्याप्प पैसा जाँदाखेरि त विदेश जाने पनि त्यो राम्रै चाहिँ देखिन्छ। तर चाहिँ यो चाहिँ फेरि यसो आफ्नो चाहिँ सम्पत्ति भएपछि यहीँ भएपछि चाहिँ सबै अब खेतीपाती सबै गरेर चाहिँ अब ऊ सबै गरेर चाहिँ गऱ्यो भने फेरि बालबच्चाले दुई चारजना बालबच्चाले चाहिँ पाल्ने चाहिँ स्थिति पनि यही हुन्छ, यही गऱ्यो भने अलिक उपति हुन्छ नि, त्यो पनि सोचेको छ मैले।
त्यो हुन्छ पनि फेरि।
त्यो
तपाईँ फेरि अब नियमित गोठमा हिँड्न थाल्नुभयो भने निरोगी पनि हुनुहुन्छ नि फेरि, होइन?
निरोगी पनि हुन्छ सर। तर यस्तो पनि हुँदो रहेछ सर, हेर यो किनभने लाइफमा चाहिँ खाना नखायो भने यो दुध घिउहरू धेरै गयो भने प्रायः जसो साह्रै निरोगी पनि नहुँदो रहेछ कि, अलि चाहिँ शरीर चाहिँ अलि ठिकै नै हुँदो रहेछ जस्तो लाग्छ कि सर।
पच्दैन, पचाउनु पनि पर्यो।
आफूले पचाउनु पर्छ। तर पचाउनु पनि पर्ने सर, अलिक अल्छी हुनु भएन क्या, अलि मिहिनेती भएर चाहिँ बिहान पनि अलिक छिटो उठ्ने, अलिक जाँगरिलो भयो भने त्यसले चाहिँ शरीर पनि अलिक राम्रो हुन्छ।
अब गोठमा बस्छु भनिसकेपछि त अल्छी हुने त छुट्टै छैन नि।
अक्सिजनहरू पनि बिहानको अक्सिजन कस्तो आउँछ, बेलुकाको अक्सिजन कस्तो आउँछ, तिनीहरू पनि आफूले पनि याद गर्नु पर्दो रहेछ क्या।
ल गफ गर्दा गर्दै दिदीले भात पनि पकाउनु भयो। पाक्यो पाक्यो पाक्यो। आजभोलि त गोठमा पनि चामलै हो के अरे होइन?
पहिला पहिला त पिठो पाउने थियो, आजभोलि चामलै हो नि सर।
अब आजभोलि त पिठो पाउन छोडेछ, बजारतिर मात्रै होइन गाउँतिर पनि छोडेछ।
त्यो पनि फेरि चामल पनि ओरिजिनल चामल पाउँदैन सर आजभोलि, केमिकल चामल हो सर पुरा।
उताबाट बोरामा आउने हो
त्यही भएर चाहिँ सबै रोगी लगाइरहेछ त केमिकल चामलले।
हो नि। अब पहिला खोले ढिँडो आँटो हुन्थ्यो के अरे।
जे चिज पनि अहिले केमिकल आएछ, सानै बच्चा भएपछि चस्मा लगाइदियो भन्छ, के गर्ने यहाँ कसलाई
पैसा
के भन्नुभयो आमाले दिदीले?
दुध तताउने अब
ल तताउनु तताउनु ल्याउनु त दुध ल्याउनु।
ल ल्याउ दही अनि दुध तताउने खिच्याउनु पर्यो नि त।
ल दुध तताउँदै खिचाउँदै गर्नुपर्छ। ल ल्याउनु त, एक कुणै भएछ। ल किसन दाजी आउनुभयो, पोखियो है दाइ,
गे बदल
म त दुधै नभएको मान्छे आएन अनि के भयो र?
गे
पोखियो।
बुढो कोडाइदिन्छु तपाईँ गइहाल्नु है, मैले दिन्छु।
खोइ बनाउने हो।
यहीँ गइहाल्नु कि बुढो
यहाँ एकछिन फोटो खिचेर अनि
कति माना होला त यहाँ?
महिना
एक बाती होला नि।
दुई पाथी भए त नि हो,
तुम ए बात तो
दुई बाती भयो होला भनेपछि दुई 16 माना हुन्छ होला।
दुई पाथी हो, 16 माना हो।
पिला रे
अहिले दुहुनै बाँकी छ,
धुनै एक घन्टा लाग्दो रहेछ। अझ माथि लेकमा त धेरै हुन्छ दुध है, दुहुँदा दुहुँदै
अब गाह्रो हुन्छ नि, त्यही भएर मैले अघि नै भने त अब बिहान उठे 7 बजी उठेपछि त 12 बजीसम्म भात खान पाउँदैन।
एक दुई हो भात खाने।
त्यहाँदेखि एक दुई हो के गर्ने यस्तो।
मुत्नु पर्यो।
दाइन लो उइल र यहाँ लो भएर नेति तो थर्गे।